कुपोषणले सुक्दै गएका यी कलिला ओठहरू, भोकले रन्थनिएका यी साना पेटहरू, राज्यले यिनै गरिब र सीमान्तकृत बालबालिकाको भोक मेट्न, उनीहरूको मस्तिष्क विकास गर्न वर्षमा 9.5 अर्ब रुपियाँभन्दा बढी बजेट खन्याउँछ। तर तपाईलाई थाहा छ, ती अबोध बालबालिकाको भागमा परेको त्यही 20 रुपियाँको खाजा चोरेर यहाँका केही सरकारी राँके भूतहरू विलासिताको भोज गरिरहेका छन्। गरिबका छोराछोरी कुपोषणले ओछ्यानमा थला परिरहेका छन्, तर विद्यालयका हेडसर र पालिकाका हाकिमहरू भने तिनकै गाँस लुटेर कमिसनको उत्सव मनाइरहेका छन्। यो कुनै सामान्य भ्रष्टाचार होइन, यो मानवता विरुद्धको सङ्गठित डकैती हो, यो एउटा पाप हो। सप्तरीको कञ्चनरूप नगरपालिका, जहाँ कागजले खाजा खान्छ तर बालबालिका भने भोकै बस्छन्। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनले उजागर गरेको यो तथ्य अनुसार आर्थिक वर्ष 2081-82 मात्रै कञ्चनरूप नगरपालिकाले 96,13,520 रुपियाँ दिवा खाजा बापत विभिन्न विद्यालयलाई भुक्तानी दिएको थियो। शर्त थियो पालिकाले ती विद्यालयमा अनुगमन गर्ने अनि विद्यार्थीले रकम अनुसारको खाजा पाएका छन् कि छैनन् भन्ने प्रतिवेदन तयार पार्ने। तर पालिकाका जिम्मेवार अधिकारीहरूले एउटा पनि विद्यालयमा पाइला टेकेनन्। अल्छी गरे या भनौँ सेटिङ गरे, एसी कोठामै बसेर झुटो भौतिक अनुगमन प्रतिवेदन तयार पारियो। ती विद्यालयमध्ये एक राष्ट्रिय माध्यमिक विद्यालय बन्द्रै टोलका प्रधानाध्यापक कृष्ण यादवले 5.5 लाख रुपियाँभन्दा बढी रकम निकासा गरेका थिए। तर बालबालिकाले भने एक छाक खाजा पाए या पाएनन् कसैलाई थाहा छैन। बरु त्यो रकम पचाउन विद्यालयको सक्कल हाजिरी पुस्तिका नै लुकाइयो र 100% विद्यार्थी उपस्थित भएको नक्कली हाजिरी पुस्तिका खडा गरियो। अर्थात् विद्यालय नआएका विद्यार्थीको समेत खाजा खर्च निकासा गरेर कर्मचारी र प्रधानाध्यापकले आआफ्नो पेट भरे। लुटको यो श्रृङ्खला यहाँ मात्र रोकिँदैन। कञ्चनरूपकै अर्को सर्वोदय माध्यमिक विद्यालयले त झन् आएको बजेट 5,96,000 भन्दा बढी 6,17,000 रुपियाँ खर्च भएको किर्ते बिल पेश गर्यो। जब प्रतिनिधिले अनुगमन गरे तब पालिकाले पैसा दिएको छैन भन्दै झुट बोलियो। यो दिवा खाजाको रकममा विद्यालय प्रशासनले 60% र नगरपालिकाको शिक्षा शाखाको 40% को सेटिङ चल्ने गरेको आरोप छ। अचम्म त के छ भने अभिभावकले विरोध गरेपछि सरुवा गरिएका प्रधानाध्यापक कृष्ण यादवलाई पुनः त्यही विद्यालयमा फिर्ता पठाइयो। सुशासनको गफ दिने अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल र इटरीमा पनि अभिभावकले पटक पटक प्रमाणसहित उजुरी दिएका थिए, तर ती आयोग प्रमाण बोकेर मौन बसेका छन्। अझ महालेखाको प्रतिवेदन पल्टाउने हो भने त कोभिड-19 को समयमा जब देशभरिका विद्यालय महिनौ बन्द थिए त्यति बेला पनि यी पालिकाहरूले कागजमा विद्यार्थीलाई खाजा खुवाएर करोडौँ कुम्ल्याएका छन्। यो वित्तीय अपराध मात्र होइन, पाप हो। एकातिर बालबालिकाको आहारमाथि यसरी डकैती भइरहेको छ भने अर्कोतिर देशमा कुपोषणको महामारी छ। राष्ट्रिय पोषण लेखाजोखा अभियानको पछिल्लो प्रतिवेदन अनुसार नेपालमा 18,309 बालबालिका कडा शीघ्र कुपोषण र 88,000 भन्दा बढी बालबालिका शीघ्र कुपोषणको चपेटामा छन्। अन्नको भण्डार मानिने मधेस प्रदेश यसबाट सबैभन्दा बढी प्रताडित छ, जहाँ 47,000 भन्दा बढी बालबालिका कुपोषित छन्। नेपालको संविधानको धारा 26 ले खाद्य सुरक्षालाई मौलिक हक मानेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले दिवा खाजा अनिवार्य गरेको छ। तर यी लामा लामा कागजी दस्तावेजहरू कञ्चनरूप जस्ता स्थानीय तहका लागि केवल कागजी खोस्टा साबित भएका छन्। कतिपय विद्यालयले बजेट सिद्ध्याउन बजारका कमसल चाउचाउ, चिउरा र बिस्कुट दिएर बालबालिकाको स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्। कञ्चनरूपको यो दिवा खाजा घोटाला र देशव्यापी रूपमा दिवा खाजामा भइरहेको लुटतन्त्रको विषयले अन्ततः देशको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभामा औपचारिक रूपमा प्रवेश त पाएको छ। सप्तरी 1बाट निर्वाचित सांसद खगेन्द्र कर्णले संसदको शून्य समयमा कञ्चनरूप नगरपालिका र विद्यालयहरूको सेटिङमा भइरहेको यो खुला डकैती विरुद्ध आवाज उठाएका छन्। तर अझै पनि सरकार र सरोकारवाला निकायहरू मौन नै छन्। वर्षौंदेखि चल्दै आएको यो सेटिङप्रति कसैले ध्यान दिएकै छैन। मुलुकमा सुशासन र विधिको शासन स्थापना गर्ने भन्दै बलियो जग र अपार जनमतसहित बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। सरकारले पटक पटक भ्रष्टाचारको सख्त विरोधी भएको प्रतिबद्धता सार्वजनिक रूपमै जनाउँदै आएको छ। यदि यो सरकार साँच्चीकै सुशासनप्रति प्रतिबद्ध छ भने गरिबका अबोध बालबालिकाको पेट काटेर अरबौंको ब्रह्मलुट मचाउने कञ्चनरूपका भ्रष्टाचारीहरूलाई कानुनी कठघरामा उभ्याएर कारवाही गर्न सक्नुपर्छ। अन्यथा पिँधमा रहेका जनताले सुशासनको अनुभूति कसरी पाउन सक्छन्?
यो निराशा र आक्रोशलाई बालेन शाह नेतृत्वको सरकारले कसरी सम्बोधन गर्छ र अख्तियार जस्ता निकायलाई कसरी बिउजाउँछ त्यो अब हेर्न बाँकी छ। तर फेरि निराशाको यो घाममा कतै गुल्मी जस्ता आसलाग्दा दियोहरू पनि बलिरहेका छन्, जहाँ सरकारी बजेटको सही सदुपयोग मात्र भएको छैन, बरु स्थानीय उत्पादनलाई जोडेर एउटा नयाँ क्रान्ति नै सुरु गरिएको छ। गुल्मीको रेसुङ्गा नगरपालिका स्थित सिद्धबाबा माध्यमिक विद्यालयमा अचेल विद्यार्थीहरू चासोका साथ विद्यालय आउँछन्। कारण हो त्यहाँ खुवाइने विशेष पोसिलो र स्वादिष्ट खाजा। बजार या जङ्क फुडको आकर्षण तोड्न र रैथाने कृषि उपजलाई प्रोत्साहन गर्न नगरपालिकाको स्वास्थ्य शाखाले कक्षा 5 सम्मका करिब 600 विद्यार्थीलाई चना, मकै, केराउ, मासु, आलु, गाजर, काँक्रा र सिमी जस्ता पौष्टिक तत्त्वले भरिपूर्ण सामग्री मिसाएर विद्यालयमै स्वादिष्ट चटपटे तयार पार्ने गरेको छ। शिक्षा मन्त्रालयले लागू गरेको स्थानीय उत्पादनमा आधारित पोषणयुक्त विद्यालय दिवा खाजा प्रारूप 2081को वास्तविक रूप गुल्मीमा देख्न सकिन्छ। अन्तर्राष्ट्रिय अध्ययनहरूले भन्छन्, विद्यालय दिवा खाजामा गरिने प्रत्येक $1को लगानीले मस्तिष्क विकास र स्वास्थ्य मानव पुँजीका रूपमा $5भन्दा बढीको प्रतिफल दिन्छ। शैक्षिक सत्र 2081मा 28,06,000 भन्दा बढी बालबालिका लाभान्वित भएको यो कल्याणकारी कार्यक्रमलाई यदि गुल्मीको जस्तै इमान्दारिताका साथ लागू गर्ने हो भने नेपालको भविष्य साँच्चीकै बदलिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कुरा गर्ने बालेन सरकारका लागि कञ्चनरूपको यो दिवा खाजा घोटाला एउटा ठूलो अग्नि परीक्षा हो। जबसम्म खाजाको थाल थाप्ने ती अबोध बालबालिकाहरूको गोप्य बयान लिइँदैन, जबसम्म कक्षा कोठामा हाजिरी गराउने सहायक शिक्षकहरूसँग वास्तविक केरकार गरिँदैन, तबसम्म यो 60-40को कमिसन खेल रोकिने छैन। अब प्रश्न नयाँ सरकार र अख्तियारलाई, कागजमा अरबौं खर्च भएको देखाएर फिल्डमा बालबालिका कुपोषणले सुक्दै जाने यो कलङ्क कहिलेसम्म हेरेर बस्ने? गरिबको आहारामाथि डकैती गर्ने यी सेतो लुगा लगाएका अपराधीहरूलाई कहिले हतकडी लगाएर कानुनी कठघरामा उभ्याउने? कि यी अबोध बालबालिकाका आँसुले तपाईँको सिंहदरबारलाई कहिल्यै पोल्दैन? अबोध बालबालिकाको पेट मिचेर आफ्नो भुँडी सोझ्याउने यी भ्रष्टहरूको सेटिङ अन्त्य गर्न यो भिडियो सकेसम्म सेयर गर्नुहोला र यस्तै समाचारका लागि हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई सब्सक्राइब गर्नुहोला।